हेलिक्स कर्पोरेसनबाट आजको साँझको मुख्य समाचार। हेलिक्सले एउटा बसोबास योग्य ग्रह पत्ता लगाएको छ, जसको नाम मुस्ताङ 847 रहेको छ।
औ हैट, नेपालमा पनि यस्तो साइन्टिफिक मुभी बन्दैछ।
सुरजी, यो त आमा एक्कासी ढल्नुभयो। मलाई त के कसो गर्नु थाहा नै भएन।
यति ठूलो उपचार गरिसकेपछि पनि उहाँ पहिला जस्तै निको हुनुहुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन।
ओ सुरज, म त भाइ नै भन्छु ल, एकदम मलाई ट्यालेन्टेड मान्छे क्या हाम्रो। औ अर्को ग्रहमा। नाइस नाइस बीजीएम।
हेर्न दाइको।
ओ साजन भाइ पनि नाइस नाइस एक्टिङ है। मैले यसलाई चाहिँ अलिक चिनिनँ है। दामी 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 सुरज सिन्जाली मगर दामी है। गर्न खोजेको राम्रो है, एकदमै लो बजेटमा बनेको है यो। लो बजेट, बजेटै छैन भनिदिउँ न होइन, यिनीहरू प्र्याक्टिस हो के। नाइस नाइस दामी गर्न खोजेको है, दामी गर्न खोजेको, दामी गाइज। मुस्ताङ 847 सुरज सिन्जाली मगर नाइस। एकदम है। मैले अघि एउटा कुरा भनिहालेँ होइन, लो बजेट पनि होइन भनेर मैले किन भनेको भन्दाखेरि चाहिँ यो मुभी चाहिँ जस्ट केही टिमहरू मिलेर के यस्तै यस्तै होइन, बुटोलका टोली हुनुहुन्छ उहाँहरू, कोही चितवनका टोलीहरू हुनुहुन्छ, उहाँहरू दुईजना तिन चारजना मिलेर चाहिँ यो बनाउने प्रयत्न गर्नुभएको छ। यो कोसिसलाई मेरो एकदम धेरै उच्च सम्मान छ के है। मलाई उहाँले चाहिँ अस्ति नै यो रिलिज एक हप्ता अगाडि नै, दुई हप्ता अगाडि लगभग पठाउनु भएको थियो। मैले चाहिँ त्यतिखेर गर्न पाइनँ किनकि म आउट अफ भ्याली थिएँ होइन, त्यसैले गर्दा नि मैले आज बल्ल यो भिडियोको रियाक्सन गरेको छु। सो सुरज सिन्जाली मगरको यो साइन्टिफिक होइन, एकदमै सायद यो चलचित्र चाहिँ यो होइन, अब यसलाई चलचित्रमै ल्याएर प्रेजेन्टेसन हुन्छ कि या कुनै डकुमेन्ट्री टाइपमा रिलिज गरिन्छ त्यो पछि नै थाहा हुन्छ। यो विशेष कुराहरू चाहिँ म पछि बुझ्ने नै छु होइन। जे होस्, यो सर्ट फिल्म, साँच्चै सर्ट फिल्म भनिएको छ है, सर्ट फिल्म भनिएको छ मुस्ताङ 847। मैले उहाँको यो आइडीलाई पनि मेन्सन गरिदिएको छु, प्लिज सपोर्ट पनि गरिदिनु होला सबैजनाले, एकदम धेरै ह्युज रेस्पेक्ट छ। अब यस्तो मैले फेरि पनि भन्न चाहन्छु, यो भिएफएक्स र सिजिआई एन्ड सिनेमेटिकको कुराहरू गरिरहँदा अहिले हामी चाहिँ होइन अवतार जस्तो मुभी हेरिसकेका छौँ होइन। अब एस्ट्रोनोमिकल मुभीहरू एकदम धेरै हेरिरहेको अवस्थामा चाहिँ अहिले आएर यो टाइपको मुभीहरूको जुन भिएफएक्स सिजिआई हामीलाई चाहिँ झ्याप्पै मन नपर्न सक्छ, किनकि मन कस्तो हुनाले यो चाहिँ बिचरा उहाँहरूले चाहिँ दुःख गरेर आफूले बनाउन कोसिस गर्नुभएको छ, सायद त्यही बजेट अनुसारको भयो भने त उहाँहरूले फाड्दिनुहुन्थ्यो कि। जे होस्, एकदम धेरै शुभकामना छ, शुभकामना छ सबैजना टिमलाई है। सो हजुरहरूलाई चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट पनि गरिदिनु होला।